सब्स्क्राइब गर्नुहोस् ओम टिभी नेपाललाई र छेउमा भएको घन्टीलाई थिच्नुहोस्।
समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको जो श्री स्वस्थानी पर्वको पावन समयमा हजुरहरू समक्षमा प्रत्येक वर्ष झैँ यसपालि विक्रम सम्वत 2082 सालमा पनि श्री स्वस्थानी व्रतकथा श्री स्वस्थानी महिमा जस्तो पुस्तकमा माघ महात्म्यले सहित भएको श्री स्वस्थानी व्रतकथा पुरानो श्री स्वस्थानी व्रतकथा हो, जस्ताको तस्तै हजुरहरू समक्षमा केही नबुझेका कुराहरूलाई बुझाउँदै नयाँ तरिकाले श्रवण गराउनका लागि म टीकाराम पौडेल उपस्थित भएको छु। भक्तवृन्द, हजुरहरूले श्रद्धापूर्वक श्रवण गर्दै हुनुहुन्छ र आजको जो पावन प्रसङ्ग रहेको छ, सतीदेवीको अङ्गपतन भएपछि 7.5 करोड पीठहरूको उत्पत्ति भएको छ सज्जन। त्यस मध्येमा पनि 50वटा पीठको दर्शन गर्न सकियो भने तपाईँ हाम्रो यो जीवन सफल बन्दछ। त्यो पनि हामीले सकिएन भने यी पीठहरूको उत्पत्तिको कथा चाहिँ हामीले बारम्बार श्रवण गर्नु पर्दछ भनेर भनिन्छ, जो श्रवणबाट तपाईँ हामीलाई सत ऊर्जा प्राप्ति हुनेछ र राम्रो पनि हुनेछ। हामी सबैले यही कामना, यही प्रार्थना गरेका छौँ। सबैका नवग्रहहरू शान्त हुन्, भगवान श्री पशुपतिनाथ श्री महादेवको कृपा मिलोस्, भगवतीको कृपा मिलोस् र सबैलाई राम्रो होस्। हाम्रो यो कामना प्रत्येक दिन रहिआएको छ। प्रत्येक दिन पुस्तक पूजनका साथमा सबै ओम टिभी नेपाल परिवार लगायत जति पनि हजुरहरू नयाँ पुराना हजुरहरू जोडिनु भएको छ र कथा श्रवण गर्दै हुनुहुन्छ, सबैको घर परिवारमा शुभ्य फाव्य होस्, हामीले यही कामना गरेका छौँ। सुख शान्ति समृद्धि प्राप्ति हुने नै छ भन्दै विश्वास हामीले गरियो भने अवश्यमेव फल पनि पाइन्छ। असमञ्जस भयो होला कि नहोला कि भयो भने हामीलाई केही पनि हात लाग्दैन। त्यसैले श्रद्धाका साथमा अघि बढ्नुहोला। आउनुहोस् सज्जनवृन्द, सर्वप्रथम ध्यान गरौँ अनि हजुरहरू कथामा विशेष प्लावित हुन सक्नुहुनेछ अथवा कथामा हजुरहरू गोता लगाउन सक्नुहुनेछ। अनि अन्तिमको पुष्पाञ्जली पनि हजुरहरूले श्रवण गर्नुहोला। सुरुको र अन्तिमको हामीले शुद्ध उच्चारण गर्ने प्रयास गर्नुपर्दछ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। भक्तवृन्द, कथा श्रवण गर्नुभन्दा अगाडि जयकारा लगाउनु पर्ने हुन्छ। आउनुहोस्, सर्वप्रथम जयकारा लगाउँ। हजुरहरूले पनि लेख्न आउँछ भने कमेन्ट बक्समा श्री स्वस्थानी माताको जय भनेर लेख्नुहोला। आउँदैन भने मनमा नै जयकार लगाउनुहोला। श्री स्वस्थानी माताको जय, नेपाल आमाको जय, राष्ट्रदेव श्री पशुपतिनाथको जय, वैदिक सनातन हिन्दू धर्मको जय। हजुरहरूले हिजो कथा सुन्नुभयो कि भगवान श्री महादेवले सतीदेवीलाई शरीरमा पिठ्यौमा बोकेर हिँडिराख्नु भएको छ। विभिन्न ठाउँमा सतीदेवीका अङ्गहरू पतन भइरहेका छन् र त्यहाँबाट पीठहरूको उत्पत्ति भइरहेको छ। हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। अब 10 अध्यायमा हजुरहरूले अरू पीठ उत्पत्तिको कथा यहाँ श्रवण गर्न पाउनुहुनेछ। अथ दशमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राजगृहमा गएर दाहिने कुहुना पतन भयो। राजगृह पीठ राजा गुहेश्वरी अथवा गृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले त्यहाँ रहनुभयो। त्यस पुण्य भूमिमा वायु आएर अनेक तरहले मिठा मिठा सुगन्ध बहाई तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान ल्याऊ भनेर भन्नुभयो। वायुहरूले भने त्यो समयमा, हे देवी, संसारमा जति पनि जीवात्मा छन् तिनको प्राण वायु हुन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि कोल्हापुरमा गई उदर पतन भयो। उदर भनेको के? भुँडी पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर श्री महादेव उत्पन्न हुनुभयो। त्यहाँ शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा गरुडले आएर नाना रत्न एवं फल फूल चढाई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनेर भन्नुभयो। गरुडले वरदान माग्दै भने, हे देवी, नागहरू मेरा आहारा हौन्। यसरी गरुडले वरदान मागे। यति भनी वरदान मागे। ईश्वरी पनि प्रसन्न हुनुभयो र ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महापन्थमा गएर बायाँ कुहुनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले त्यहाँ रहनुभयो। त्यस पुण्य भूमिमा अप्सराहरूले आएर नाच गान सहित तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनेर भन्नुभयो। अप्सराहरूले त्यो समयमा वरदान माग्दै भने, हे देवी, इन्द्रादि देवताहरूलाई सदैव हामीले मोहित पार्न सकौँ भनी वरदान मागे। ईश्वरी पनि प्रसन्न हुनुभयो र ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि एकापुरमा पुगेपछि दाहिने घुँडा पतन भयो, यानि कि एकापुरमा पुगिसकेपछि दाहिनेपट्टिको घुँडा पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर श्री महादेव उत्पन्न हुनुभयो। त्यहाँ शिव शक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा शिलाहरूले आएर तपस्या गरे।
ईश्वरीले प्रसन्न भएर वरदान ल्याऊ भनेर भन्नुभयो। शिलाहरूले त्यो समयमा भने, हे देवी, देवताका अङ्गमा लागौँ भनी मागे। शिलाहरूले के भने त भन्दा, हामीमा देवताहरू प्रतिष्ठित हौन् र हामीलाई देवता भनेर मनुष्यहरूले पूजा गर्दा उनीहरूको कल्याण होस् भनेर वरदान मागे। ईश्वरीले पनि तथास्तु भनेर वरदान दिइन्। फेरि ओमकारपुरमा गएपछि माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदय योगिनी सन्तानेश्वर श्री महादेव उत्पन्न हुनुभयो। त्यहाँ शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा कल्पवृक्षले आएर अनेक फल फूल चढाई पूजा र तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनेर भन्नुभयो। कल्पवृक्षले जहिले जे चितायो सो फलाउन सकौँ भनी वरदान मागे। ईश्वरीले प्रसन्न हुनुभयो र प्रसन्न भई तथास्तु भनेर वरदान दिनुभयो। फेरि उज्जैनमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जयिनी पीठ महाकाली देवी ललजिह्वा योगिनी र झङ्केश्वर श्री महादेव उत्पन्न हुनुभयो। त्यहाँ शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा हिमालय पर्वतले आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनेर भन्नुभयो। हिमालयले त्यो समयमा वरदान माग्दै भने, हे देवी, देवता दैत्य मनुष्य सबैलाई मुक्ति दिन सकौँ भनी वरदान मागे। ईश्वरीले पनि तथास्तु भनेर वरदान दिनुभयो। त्यसैले भनिएको छ, हजुरहरूले कथामा सुन्नुभएको छ कि हिमाल चढ्ने अथवा ठुल्ठुला हिम चुचुराहरू चढ्ने व्यक्तिहरूले पनि मुक्तिलाई प्राप्त गर्दछन् अरे। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर श्री महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा तुलसी कुश आदि आएर नाना तरहले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनेर भन्नुभयो। तुलसी अनि कुशले त्यो समयमा वरदान माग्दै भने, हे देवी, स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनेर तुलसी र कुशले वरदान मागे। ईश्वरी पनि प्रसन्न हुनुभयो। त्यसैले तुलसी र कुशको धेरै ठुलो महत्त्व छ सज्जन। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि चरित्रपुरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर श्री महादेव उत्पन्न हुनुभयो। त्यहाँ शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा योगिनी गणहरूले आएर नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनेर भन्नुभयो। योगिनीहरूले योग सिद्ध होस् भनी वरदान मागे। ईश्वरीले पनि तथास्तु भनेर वरदान दिनुभयो। फेरि क्षीरिकापुरमा गएर भुँडी पतन भयो। फेरि के भयो? भुँडीको अलिकति भाग बाँकी थियो, त्यो पनि पतन भयो। क्षीरिकापुर पीठ युगधारा देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर श्री महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृका गणहरूले आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनेर भन्नुभयो। मातृका गणहरूले भने, हे देवी, हामी स्थानका स्वामी हौँ भनेर वरदान मागे। ईश्वरीले पनि प्रसन्न भएर तथास्तु भनेर वरदान दिनुभयो। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोट राक्षी योगिनी मुसुखारेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा सुदर्शन चक्रले आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान ल्याऊ भनेर भन्नुभयो। सुदर्शन चक्रले संहारकर्ता हुन सकौँ भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उड्डियनमा पुगेपछि शिर पतन भयो। उड्डियन पीठ चित्रकला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले त्यहाँ रहनुभयो। त्यस पुण्यभूमिमा हनुमानले आएर फल फुल चढाई नाची उफ्री तपस्या गरे। को आएर तपस्या गरे? हनुमान आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनेर भन्नुभयो। हनुमानले त्यो समयमा वरदान माग्दै भने, हे देवी, भगवान श्री रामचन्द्रको सेवक हुन पाऊँ र रामचन्द्रको सेवक भएर लङ्का पोल्न सकौँ, त्यो शक्ति दिनुहोस् भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो र पछि हनुमानले लङ्का दहन गर्न सकेका हुन्, त्यो शक्ति भगवतीको प्राप्त थियो भनेर भनिन्छ। फेरि विश्वमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर श्री महादेव उत्पन्न हुनुभयो। त्यहाँ शिवशक्ति स्वरूपले उहाँ रहनुभयो। त्यस पुण्यभूमिमा विश्वकर्माले आएर अनेक सुन्दर देवालयहरू बनाई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनेर भन्नुभयो। विश्वकर्माले मेरो कीर्ति सत्य, त्रेता, द्वापर र कलि चारै युगमा स्थिर रहोस् भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंहजङ्घा योगिनी महिदेवेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा 10 अवतारले आएर तपस्या गरे। ईश्वरी अत्यन्त प्रसन्न हुनुभयो र ईश्वरीले प्रसन्न भएर वरदान ल्याऊ भनेर भन्नुभयो। 10 अवतारहरूले त्यो समयमा वरदान माग्दै भने, हे देवी, सत्य, त्रेता, द्वापर, कलि चारै युगमा दैत्य संहार गर्न सकौँ, दैत्यहरूलाई संहार गर्न सक्ने शक्ति प्राप्त गरौँ, यति भनी वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि मायापुरमा गएपछि फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी र तपस्येश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा 64 लिङ्गहरूले आएर जप ध्यान आदिद्वारा तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनेर भन्नुभयो। चतुष्षष्ठी लिङ्गले हामी स्वयम्भू लिङ्ग भएर रहन पाऊँ भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि मल्लगिरीमा पुग्दा बायाँ कुम पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कोकुरा योगिनी उत्पन्नेश्वर श्री महादेव उत्पन्न हुनुभयो। त्यहाँ शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शुद्ध भूमिमा भूत प्रेत पिशाच आदिले आएर नाच गानद्वारा तपस्या गरे। ईश्वरीलाई दया आयो र ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनेर भन्नुभयो। भूत प्रेत र पिशाचहरूले त्यो समयमा वरदान माग्दै भने, हे देवी, सधैँ तपाईँको नजिकमा बस्न पाऊँ, हामीलाई कसैले पनि बस्ने स्थान दिएनन्, हजुर नै करुणाकी खानी हुनुहुन्छ, त्यसैले हामीलाई बस्ने स्थान दिनुहोस् भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वरी श्री महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले त्यहाँ रहनुभयो। त्यस सिद्ध भूमिमा सत्य आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान माग भनेर भन्नुभयो। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनेर वरदान मागे।
कोही पनि सत्यमा यदि रहन्छन् भने उनीहरूको उद्धार होस्, त्यो आशीर्वाद मलाई दिनुहोस् भनेर आशीर्वाद मागे। त ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। त्यसैले कोही सत्यमा रहन्छ भने उनीहरूको उद्धार हुन्छ अरे। फेरि मेरुगिरीमा पुगेपछि सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जिह्वापतेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले त्यहाँ रहनुभयो। त्यस सिद्ध भूमिमा सप्त नागहरूले आएर त्यहाँ तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान ल्याऊ भनेर भन्नुभयो। नागहरूले हाम्रो शरीर अगम्य रहोस् भनेर वरदान मागे। ईश्वरीले प्रसन्न भएर तथास्तु भनी वरदान दिनुभयो। फेरि सेनामा गएर मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्त्रा योगिनी कामेश्वर श्री महादेव उत्पन्न हुनुभयो। त्यहाँ शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा नवग्रहहरूले आएर नाना उपचारले पूजा र तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनेर भन्नुभयो। नवग्रहहरू, सूर्यादि नवग्रहहरू आएर तपस्या गरिसकेपछि भगवतीले वरदान ल्याऊ भनेर भन्नुभयो। नवग्रहहरूले त्यो समयमा भने, हे देवी, लाभ र हानिको अधिकार हामीले पाऊँ भनेर वरदान मागे। त्यसैले लाभ मिल्ने हो कि अथवा हानि हुने हो भन्ने कुरा ग्रह गोचर अनुसार हामीलाई त्यो मिल्दछ अरे। यसरी ग्रहहरूले नै आशीर्वाद पाएका छन्। ईश्वरी प्रसन्न हुनुभयो र ईश्वरीले प्रसन्न भएर तथास्तु भनेर वरदान दिनुभयो। फेरि महेन्द्रमा पुग्दा दाहिने तिघ्रा पतन भयो। महेन्द्रा पीठ इन्द्राणी देवी ऊर्ध्वगमिनी योगिनी तारकेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले त्यहाँ रहनुभयो। त्यस सिद्ध भूमिमा लक्ष्मीले आएर नाना रत्न र द्रव्य आदि चढाई तपस्या गर्नुभयो। ईश्वरीले प्रसन्न भएर वरदान माग भनेर भन्नुभयो। लक्ष्मीले त्यो समयमा वरदान माग्दै भनिन्, हे भगवती, हे देवी, कार्तिक कृष्ण अमावस्याका दिनमा सम्पूर्ण लोकले मेरो पूजा गरून् भनेर वरदान माग्नुभयो। र जसले त्यो दिनमा मेरो पूजा गर्दछन् उनीहरूलाई धन दौलत आदिको सह पनि मिलोस् र उनीहरूलाई राम्रो पनि होस् भनेर वरदान मागेपछि ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि हिरण्यपुरमा पुगेर सुतस्थान पतन भयो। हिरण्यपीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर श्री महादेव उत्पन्न हुनुभयो। त्यहाँ शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सरस्वतीले आएर अनेक स्तुति र तपस्या गरिन्। ईश्वरी प्रसन्न हुनुभयो र ईश्वरीले प्रसन्न भई वरदान माग भनेर भन्नुभयो। सरस्वतीले त्यो समयमा वरदान माग्दै भनिन्, हे देवी, समस्त जीवात्माको बोलीमा मेरो निवास होस् भनेर वरदान मागिन् र जसले सत्य बोल्दछ उनीहरूको त्यो बोली पनि पुगोस् भन्ने वरदान मागिसकेपछि ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। अब त्यस पछाडि फेरि बानरपुरमा पुगेर बायाँ तिघ्रा पतन भयो। बानर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर श्री महादेव उत्पन्न हुनुभयो। त्यहाँ शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कमल आदि अनेक पुष्पहरूले आएर मिठो सुगन्ध फिजाई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनेर भन्नुभयो। फुलहरूले पूजा कालमा प्रशस्त हौँ भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि महालक्ष्मीपुरमा गएर बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर श्री महादेव उत्पन्न हुनुभयो। त्यहाँ शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अणिमादि अष्ट सिद्धिहरूले आएर योग मार्गले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनेर भन्नुभयो। अष्ट सिद्धिले अमर हौँ भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि उद्यानमा पुग्दा कण्ड्याउलो पतन भयो। उद्यान पीठ त्रिपुरा सुन्दरी देवी सुशङ्कोदरा योगिनी भैरवेश्वर श्री महादेव उत्पन्न हुनुभयो। त्यहाँ शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा मेघले आएर मानसोपचारले पूजा र तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान माग भनेर भन्नुभयो। मेघहरूले समस्त संसारलाई जलदान गरी उद्धार गर्न सकौँ भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि छाया छत्रमा पुगेर शेष रहेका सबै जे जति अङ्गहरू थिए ती सबै अङ्गहरू पतन भए। छाया छत्र पीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिशाचेश्वर श्री महादेव उत्पन्न हुनुभयो। त्यहाँ शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा अष्टभैरवले आएर नाना उपचारले पूजा एवं तपस्या गरे। पूजा गरेर के गरे? तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान माग भनेर भन्नुभयो। अष्टभैरवले मातृका गणको अधिपति हौ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। हे अगस्त्य मुनि, यस्तै किसिमले जुन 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 स्थानमा सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ र स्वयम्भू लिङ्ग उत्पन्न हुँदै गयो। समस्त पीठको सङ्ख्या 7.5 करोड रहेको छ। अब यी सबै पीठहरूको वर्णन गरेर पनि साध्य लाग्दैन, त्यसैले मुख्य मुख्य जे जति थियो त्यहाँ यहाँ वर्णन गरियो, त्यो सबै यहाँ वर्णन गरियो। त्यसमध्ये 50 पीठको मात्र पनि दर्शन गरे पनि अवश्य व्यक्तिहरूलाई मुक्ति प्राप्त हुन्छ। मनुष्यहरूका सारा पापहरू नाश हुन्छन्। मनुष्य जन्म पाएर ती 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसले जन्म लिएको व्यर्थ हुन्छ भनी स्वयं ब्रह्माजीले आज्ञा भएको छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायाम अङ्गपतन पीठोत्पत्ति वर्णनम नाम दशमोऽध्यायः। हजुरहरूले पीठ उत्पत्तिको कथा श्रवण गर्नुभयो। अब अन्तिमको पुष्पाञ्जली पुरा श्रवण गर्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना। या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै।